人怎么可能？哎呀，没啥，哎呀，这个没事那都。没啥。
ओए डेन्जर खोला परेको केटा ओए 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 जित्दाहरूलाई निकालौँ, जित्दाहरूलाई त्यहाँ सेफ्टी सर। माथि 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 माथि। ओए माथि। ओए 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 रोडमा पुग्यो यार माथि यार। ओए छिटो भाग है। त्यो बन्द नभएको न बुझी कस्तो बुझेछ। ओए मिसिने लगिदियो यार। ओए पाइप सब भत्क्यो यार। ओए त्यो माथिको बाटोमा पुग्यो। ओए वाह मिसिने नै हेर्नुहोस्। ओए पोलेर गयो। वाह वाह उम्लो। ओए
पुरै त्रिशुली आमा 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 लाइभ लाइभ यो चाहिँ है गाइस, यस्तो लाइभ छ। ओहो, पुरा ड्याम फुटेर आयो यार, पुरा चाइनाको ड्याम फुटेर आएर रहेछ। आमामामामामा ल यहाँ हामीले अब ओहो यार, यो पुरै ड्याम फुटेर आएको, ड्याम फुटेर आएको। यो घर गयो यो। ल ल त्रिशुली बजारै गयो यार, ल गयो यार। ओ ए सिलास यता यता आऊ, यता आऊ, यता यता यता। आमामामा यार बजारै गयो यार।
2072 पछिको सबैभन्दा ठुलो घटना कहिल्यै घटेको थियो भने चाहिँ त्यो हो आज। आज नेपाललाई ठुलो क्षति भएको छ। तिब्बतमा हिउँ पहिरोको कारणले नदी थुनिएको रहेछ र चाइनाले यो कुरा नेपाललाई जानकारी गराएको नरहेछ। यो एक हप्ता अगाडिदेखिको घटना रहेछ। चाइनाले नेपाललाई किन खबर गरेन त्यो त थाहा भएन, कुनै पनि न्युजमा आएको थिएन यो विषयमा। अनि नेपाल एक हप्तादेखि गरिमा चौधरीको विषयमा व्यस्त थियो सबै मिडियाहरू र सबै क्रिएटरहरू पनि, कसैलाई पनि यो कुराको जानकारी थिएन। र आज बिहान 9:30 बजेतिर आएको त्यो बाढी यति भयानक थियो कि एक सेकेन्ड पनि सोच्ने फुर्सद कसैलाई दिएन। कति घरहरू बगाएर लिएर गयो, कति सडक बगाएर लिएर गयो, कति पुल बगाएर लिएर गयो, कति मान्छे बगाएर लग्यो, कति मान्छे मार्यो। अहिले दिउँसो 11 बजीतिर मात्र थाहा पाएको यो घटना। र अहिले म काम सकेर रुममा आएर हेर्दाखेरि 300 प्लस मान्छेहरू चाहिँ गायब छ।
रसुवा जिल्लाको भोटेकोशी नदीमा आएको भयानक बाढीमा 22 जना मृतक र 95 भन्दा बढी चाहिँ शवहरू फेला परिसकेको छ अहिलेसम्म है। मैले हेर्दाखेरि चाहिँ यति भयानक बाढी आएको रहेछ। यो मैले भनेको सङ्ख्या अझै बढेर जान नि सक्छ है। तपाईँहरू नयाँ अपडेट हेरिरहनु होला। धेरै मान्छेले चाहिँ झुक्काइरहेको पनि देखेँ मैले होइन। पुरानो भिडियोहरू हालेर मान्छेहरूलाई नझुक्काइदिनु होला है, जे साँचो हो त्यही देखाइदिनु होला। अनि मसँगै काम गर्ने दाईको घर पनि धादिङ नुवाकोट नै हो। उहाँ पनि एकदम चिन्तामा हुनुहुन्छ है। परिवार एकदम सुरक्षित छ। उहाँको बिहान फोन आएको थियो यस्तो यस्तो भयो भनेर, अनि अहिले फोन लागेको छैन, सायद नेटवर्क छैन होला या मोबाइलमा चार्ज छैन होला है। दाई चिन्तामा हुनुहुन्छ। र धादिङ गल्छीतिरको खबर के छ होला त्यो पनि यो भिडियो त्यतातिरबाट कसैले हेर्दै हुनुहुन्छ अनि अपडेट गरिदिनु होला मलाई पनि है, मैले बताउन सकौँ उहाँलाई। आम नागरिक मात्र नभइकन प्रहरी, सशस्त्र प्रहरी, आर्मीका जवानहरू पनि यो बाढीमा बेपत्ता छन्, सम्पर्कविहीन छन् साथीहरू। धेरै चिन्ताको विषय छ। दिनभरि हेलिकप्टरहरू उडेका उडै छन्, रेस्क्यु गरेको गरै छन् है। हस्पिटलहरू हाई अलर्टमा छन्। गृहमन्त्री सुदन गुरुङ हाम्रो घटनास्थलमै पुग्नु भएको रहेछ है। मैले त्यो भिडियोहरू पनि देखेको थिएँ। चिन्ताको विषय छ साथीहरू, नआत्तिनु होला। सुरक्षित ठाउँमा अलि उच्च स्थानमा गएर बस्नु हुन अनुरोध छ मेरो सबैजनालाई, नआत्तिनु होला। खोजी कार्य भइरहेको छ। यस घटनामा सबैभन्दा धेरै टिमुरे अनि बेसी आसपासका क्षेत्रहरू एकदमै धेरै प्रभावित भएका रहेछन् है। रसुवामा खटिएका 26 जना प्रहरीहरू पनि सम्पर्कविहीन भएका छन्। खोजी कार्य अझै भइरहेको। मैले एउटा भिडियो देखेको थिएँ, मलाई यस्तो नराम्रो लाग्यो नि होइन, यस्तो नराम्रो लाग्यो है। यति ठुलो बाढीले त्यति धेरै क्षति पुऱ्याइरहेको छ होइन। यो मुगलिननिर चाहिँ त्यो उताबाट आएको बाढी अनि यताबाट गएको मर्स्याङ्दीले चाहिँ त्यहाँनिर म यो भिडियो पनि राखिदिन्छु होइन, जाम गराएर रहेछ। अनि मान्छेहरू होइन त्यो पानी माथि माथि त्यो मुढाहरू केही तैरिरहन् नि त, त्यहाँनिर गएर चाहिँ सिलिन्डर निकालिरहन् के। दुःखद घडी अझै सकिएको छैन। चीनबाट खबर आइसकेको कि जुन थुनिएर बसेको नदी थियो त्यो अझै पुरै खुलेको छैन भनेर। यो फेरि आउन सक्छ। सबैजना सचेत भएर बस्नु होला है। आफ्नो आसपासको मानिसहरूलाई पनि सचेत गराउनु होला। अलि उच्च स्थानमा गएर बस्नु होला। केही दिन भए सबेर गर्नु होला, नआत्तिनु होला। सरकारले गरिरहेको छ है, सरकारले सबै कुरा व्यवस्था मिलाइरहेको छ। एकजना बाबाले भनेको कुरा आज पुरा भएको छ साथीहरू। यो दुःखदको घडीमा एकले अर्कालाई साथ दिउँ होला, सरकारलाई साथ दिउँ होला। रेस्ट इन पिस भन्दै आजको यो दुःखदमय घडीमा म बिदा हुन चाहन्छु। Bye bye guys.